साथीहरू नमस्ते। आज तपाईहरूको माझ एउटा पुरै आश्चर्यजनक कुराकानीहरू देखाउन गइरहेका छौँ। म चाहिँ यो पत्रिका मेरो हातमा आज फेला परेको यो इटालियन पत्रिका रहेछ। यो इटालियन भाषामा लेखेका कुराहरू चाहिँ मैले बुझिएन, किन म आफै पढेको छैन। तर यो अङ्ग्रेजीमा पनि रहेछ, अङ्ग्रेजी भाषा त बुझ्छु। यसमा लिन्डा माया अरू कुरा मैले उच्चारण गरेन। यो एउटा नेपालमा मामा घर चाहिँ नेपालमा, आमा चाहिँ नेपालको, बुबा चाहिँ इटालियन, दुवैजनाको सम्बन्धबाट यो नानीको एउटा योग्यता, क्षमता र इन्टेलिजेन्सी जुन छ नि, त्यो देखेर मलाई आश्चर्य लागेको छ यो पत्रिका पढ्दाखेरि त। इटालियनमा, इटालीमा कलेज टप गरेको, अब त्यहाँको कलेजको सिस्टमहरू के रहेछ, कसरी रहेछ, पढाइहरू कस्तो रहेछ, तर हेर्दाखेरि पढाइको बारेमा र जस्तै भाषाहरूको बारेमा, जस्तै हामी नेपाली छौँ, नेपाली भाषा मात्रै बुझ्छौँ, अरू देशको भाषाहरू बुझ्दैनौँ। तर इटालियन भए पनि आमा चाहिँ नेपाली भएको कारणले गर्दा हो कि नेपाली पनि एकदम राम्रो तरिकाले, नेवारी पनि राम्रो तरिकाले, हरेक भाषाको ज्ञान, मल्टी ट्यालेन्ट भएको मैले पाएको छु। र तपाईँहरूलाई अब प्रत्यक्ष त्यो नानीसँग भेटघाट गराउने र स्वयं उहाँकै मुखबाट के के कुराकानीहरू हो त्यो चाहिँ सुनाउने जमर्को गर्दैछौँ हामीहरू। अब उहाँकै मुखबाट सुनौ कुराकानीहरू। नमस्ते, नमस्ते, नमस्ते। अब यो हामी यो दर्शकहरूलाई एकचोटि नाम चाहिँ भनिदिनु पर्यो, बुबाको नाउँ, मम्मीको नाउँ होइन, अनि बाजेको नाउँ के के हो एकचोटि भन्नु न।
मेरो नाम लिन्डा माया सिनिगालिया हो। मेरो मम्मीको नाम सरना नकर्मी, मेरो ड्याडीको इटालियन हुनुहुन्छ लुका सिनिगालिया। अनि पछि मेरो नेपाली बाको नाम दिल्लीराम नकर्मी हो, अनि माको नाम विमला नकर्मी हो।
धेरै राम्रो लाग्यो। तपाईँहरू सुन्नुभयो होला नेपाली कति राम्रो छ। अब कुराकानी यहाँ आउँछ, यो कलेजमा टप गरेको कुन कलेज हो यो, कहाँको कलेज हो यो?
मेरो कलेजको नाम Liceo Scientifico Galileo Galilei हो नाम। यो गालिलेओ गालिलेई एकदमै फेमस साइन्टिस्ट हो। हाम्रो पहिलाको नाम दिएको थियो यो साइन्टिस्टको, एकदमै इम्पोर्टेन्ट साइन्टिस्ट भएर, इटालियन भएर। मेरो कलेज पादोवामा हो। पादोवा भेनिसको नियर हो, त्यो इटालीको नर्थ इस्ट साइडमा हो। अनि यो कलेजमा मैले 5 इयर्स गरेको थियो, किनभने हाम्रो इटालियन कलेज र इटालियन हाई स्कुल र नेपाली हाई स्कुलको एकदमै डिफ्रेन्ट सिस्टम हो। हाम्रो इटालियनको 5 इयर्स हुन्छ, यहाँ नेपालको अलिकति कम हुन्छ। त्यसो भएर मैले 13 ग्रेड भर्खर सिकाएँ।
अब एउटा कुरा मैले बुझ्न खोजेको, यो एउटा देश छ इटालियन, इटालियन देशभरिमा एउटा यो कलेजमा त्यत्रो कलेजकै नाम उँचो पार्ने गरी जुन यहाँ पत्रिकामै आउने गरी जुन एउटा ल्याउनु भएको छ आफ्नो मेहनत गरेर, यसको परिश्रम कतिसम्म चाहिँ गर्नुभएको थियो पढाइमा?
एकदमै, मैले एकदमै पढेको थियो। हामीले त होल इयर पढ्नु पर्थ्यो यो एक्जामको लागि, एकदमै इम्पोर्टेन्ट एक्जाम हो यो। हाम्रो त्यो जुनमा गरेको थियो, जुलाईमा पनि गरेको थियो एक्जाम्सहरू। हाम्रो तिनवटा एक्जाम्सहरू थियो, अनि यो एक्जाम्सहरूलाई एकदमै पढ्नु पर्थ्यो। म त स्कुलमा जान्थ्यो 1 बजे, अनि पछि घरमा आउँथ्यो 1 बजे घरमा आउँथ्यो, लन्च गर्थ्यो, अनि पछि दिनभरि पढ्थ्यो, रातभरि पनि पढ्थ्यो। समटाइम्स हाम्रो एकदमै धेरै क्लासेसहरू हुन्थ्यो, जहिले पनि एक्जाम भइरहेको हुन्थ्यो। त्यसो भएर मैले एकदमै धेरै पढ्यो।
जे होस्, परिश्रम चाहिँ बढीभन्दा बढी गर्नु पर्दो रहेछ त्यसमा राम्रो नाउँ ल्याउनको लागि। यसमा यो नानीको राम्रो उन्नति प्रगति गर्ने कुराहरूमा आमा बुबाको कस्तो किसिमको then रहेको छ?
मेरो मामा र पापाले एकदमै धेरै गर्नुभएको छ। दुवै काम गर्नुहुन्छ, अनि जहिले पनि दिनभरि काम गर्नुहुन्छ, अनि पछि इभिनिङमा आउनुहुन्छ।
एकदमै धेरै गर्नुभएको छ मेरो पढाइको लागि। त्यो एकदमै हाई स्कुल पनि हो यस्तो। मेरो त्यो साइन्स पढेको हो। अनि साइन्स पढ्ने मान्छेले एकदमै धेरै त्यस्तो धेरै पैसा पनि हुनुपर्छ यस्तो स्कुलमा जानलाई, किनभने पछि त्यस्तो फेरि पढ्नुपर्छ, युनिभर्सिटीमा जानुपर्छ, त्यस्तो तुरन्तै काम पाउँदैन, फेरि पढ्नुपर्छ धेरै। त्यसो भएर मामा र बाबाले एकदमै धेरै सपोर्ट दिनुभएको छ।
धेरै राम्रो। अनि यो फ्युचर प्लानिङ के छ नि?
अब त अझ डिसाइड गर्नुपर्छ, अब यो समरको पछि डिसाइड गर्नुपर्छ।
अहिले प्रेजेन्टमै कुराकानी भइरहेछ, फ्युचरको कुरा हो त्यो डिसाइड गर्ने। धेरै राम्रो कुराहरू मैले सुने, होइन? आमा बुबा सबैले चाहिँ राम्रो सहयोग गर्नुभएको छ। अनि बाजेको शब्दबाट कस्तो किसिमको सहयोग पाउनु भएको छ यताको नेपालको बाजेबाट, बाजे बजैबाट?
मेरो नेपालीको बाले जहिले पनि भन्नुहुन्थ्यो, पढ्नुपर्छ, सबभन्दा पहिला चिज लाइफमा पढ्नुपर्छ, नाम कमाउनुपर्छ। त्यसो भएर मैले त्यसो गरेर देखाएको।
अनि बजै पनि हुनुहुन्छ नि त?
बजै पनि एकदमै गर्नुभएको छ। जहिले पनि हामी नेपालमा आउँदाखेरि जहिले पनि त्यस्तो मलाई त्यस्तो सबै तयार गर्नुहुन्थ्यो। मैले सब जहिले पनि पढ्न पाउँथ्यो। त्यो यस्तो त्यति धेरै काम गर्नु परेको छैन नेपालमा आउँदाखेरि। यस्तो जहिले पनि त्यस्तो एकदमै धेरै काम गर्नुहुन्छ मलाई पढाउनलाई।
जे होस्, यो पढ्ने कुराहरूमा, लाइफलाई यसो लङ बनाउने कुराहरूमा, शिक्षालाई अलिकति अगाडि बढाउने कुराहरूमा बाजेको, बजैको, मम्मी अनि आमा बुवा दुई सबैजनाको चाहिँ राम्रो साथ सहयोग रहेछ। हो। अनि यो परिश्रम गर्दाखेरि अब यो हाम्रो नेपालको जुन सिस्टम छ कलेज सम्बन्धी, हाम्रो 10 क्लास हुने बित्तिकै कलेजमा चाहिँ चेन्ज भइहाल्छ, 11, 12, 13 यिनीहरू चाहिँ कलेजमा भइहाल्छ। 10 सम्म चाहिँ मात्रै एसएलसी लेभल, स्कुल लेभल हुन्छ। त्यतातिर कस्तो रहेछ?
हाम्रो त फर्स्ट प्राइमरी स्कुल हुन्छ। प्राइमरी स्कुल 1 देखि 5 क्लाससम्म हुन्छ। पछि मिडल स्कुल हुन्छ, 6 देखि 8 क्लाससम्म 3 इयर्स मिडल स्कुल हुन्छ। अनि पछि 5 इयर्स हाई स्कुल हुन्छ।
ओहो, 5 इयर्स हाई स्कुल।
13 क्लाससम्म हुन्छ।
यहाँ त हाम्रो 5 सम्म यहाँ पनि चाहिँ त्यस्तै त्यस्तै किसिमको हुन्छ। 5, 6 देखि 8 सम्म त्यस्तै भयो। 10, यहाँ 10 क्लास जुन छ त्यो 2 इयर्सको मात्रै हुन्छ, त्यहाँ 5 इयर्स भयो। हो, त्यसो भए त लङ टाइम लाग्ने भयो नि त त्यो एजुकेसनको सर्टिफिकेटहरू लिनलाई।
हजुर, हाम्रो इटालियन स्कुलको एकदमै राम्रो छ भन्छ त्यो सबै युरोपमा पनि इटालियन स्कुलले एकदमै त्यो कल्चर दिन्छ, एकदमै नलेज दिन्छ भन्छ।
धेरै खुसी लाग्यो मलाई यो कुराहरू सुनेर। म त आफै आश्चर्यचकित भएको छु, किनभने अब इटालियनमा रहेर त्यहाँको कोर्सहरू पढेर नेपालीमा यसरी चाहिँ स्पिच दिन सक्ने, दुई चार शब्द बोल्न सक्ने, आफैले भित्रको कुराहरू खोल्न सक्ने, यो चाहिँ मलाई धेरै खुसी लागेको छ। र वास्तवमा यो इटालियनमा भए पनि, जन्मे पनि नेपाली भाषालाई राम्रो कमान्डिङ तरिकाले बोल्नु भएको छ। त्यसको लागि म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहेँ। र आफ्नो लाइफलाई यस्तै गरेर उन्नति प्रगतितिर लानुहोला, होइन? अझ राम्रो होस्, अझ हामीले यस्ता किसिमका कुराकानीहरू सुन्न पाऊँ, अझ यो इन्टरभ्यूहरू चाहिँ लिन पाऊँ। यो चाहिँ धेरै खुसीको कुराहरू हो। तर मैले आफ्नो व्यक्तिगत विचारबाट के सोचेको छु भने, कलेजमा जाँदाखेरि अथवा त्यो स्कुल लेभल नै हो त्यो, होइन? 13 क्लास भनेको भयो, होइन? त्यसमा जुन यो त्यहाँको टप जुन गर्नुभएको छ, त्यसको मार्किङ स्किम कस्तो कस्तो हुन्छ, कति मार्क्सको इक्जाम हुन्छ, त्यसमा कति ल्याउनु भएको छ?
मेरो त हाम्रो इटालियन स्कुलमा 100 सम्म म्याक्सिमम हुन्छ। अनि 100 सम्म भएर हाम्रो धेरै डिफ्रेन्ट इक्जाम दिनुपर्छ। पहिला त्यो सबभन्दा इम्पोर्टेन्ट पार्ट 40 पोइन्ट्सहरू त्यो 3 इयर्सको पोइन्ट्समा दिन्छ। एकदमै राम्रो टप ल्यायो भने, एकदमै राम्रो ग्रेड्स ल्यायो भने त्यो 40 दिन्छ। धेरै राम्रो ल्याएन भने 30 दिन सक्छ, 35 दिन सक्छ। मैले 40 लिएर आयो। अनि पछि हाम्रो थ्री एक्जाम्स हुन्छ। फर्स्ट एक्जाम इटालियन ल्याङ्ग्वेजको हुन्छ, त्योमा पनि 20 म्याक्सिमम हुन्छ। अनि सेकेन्ड एक्जाम म्याथ्सको हुन्छ, त्योमा पनि 20। अनि लास्ट एक्जाम ओरल एक्जाम हुन्छ, त्योमा पनि 20, सबै 20 मैले आएको थियो।
ल, धेरै धेरै धन्यवाद। म यो कुराकानी गर्दाखेरि यो टाइमको पनि ख्याल भएन, धेरै समय पनि कुराकानी भयो हामीहरूको बिचमा। र अब आउने दिनमा पटक पटक चाहिँ यस्तो किसिमको उन्नति प्रगति सुन्न पाऊँ, होइन?
फेरि यस्ता किसिमका चाहिँ इन्टरभ्यूहरू जस्तै लिन पाऊँ। त साथीहरू, अब तपाईँहरूको माझ धेरै कुराकानीहरू गरियो। उहाँ नानी चाहिँ इटालियन भन्ने कुरा चाहिँ प्रष्ट भइसक्यो र उहाँको बाजेको नाउँ दिल्ली राम कोलियो वंश ठकुरी नकर्मी, नेपालकै हुनुहुन्छ, ज्येष्ठ नागरिक समाजको अध्यक्ष, काठमाडौँ, पुरानो चाहिँ अनुसन्धान अधिकृत, उहाँको नातिनी। जेनेटिक क्यारेक्टर भन्नुको अर्थ जिनले जे प्रभाव पार्छ त्यो पारिहाल्छ जहाँ गए पनि। त नानीको सबै थोक देख्दाखेरि र एउटा मनमा मलाई जिज्ञासा के लाग्यो भने यो इटाली देशमा जन्मे पनि वर्षको एकचोटि चाहिँ नेपालमा 2 महिना 3 महिना गरी आउने काम, हाम्रो समाजसँग भिज्ने काम, कुराकानीहरू गर्ने काम। अलि अचम्मको कुरा त यो हो त नेपाली सङ्घहरूमा पनि खतरा किसिमको डान्स गर्नुहुन्छ नानीले। र त्यो इटालियनमा जुन कलेज छ त्यसमा गएर जुन टप गरेर ल्याउनु भएको छ, टपर त्यहाँको हुनुहुन्छ। त्यो सन्दर्भमा टपर गरेको कारणले गर्दाखेरि, टप गरेको कारणले गर्दाखेरि म एउटा सम्मान गर्नेतर्फ चाहिँ सोचेको छु। कम्तीमा नानीलाई यहाँ नेपालमा आएर सम्मान गर्न पाउँदाखेरि विदेशमा पनि यो कुरालाई गर्दाखेरि राम्रो होस्, झन् नानीको एउटा जिज्ञासाहरू राम्रो बढोस्, झन् चाहिँ पढाइप्रति राम्रो मनोभावनाहरू परिवर्तन होस् भनेर मैले अरू त के धेरै अब सम्मान गर्ने कुराहरू त कहाँबाट सकिन्छ। सबभन्दा ठुला कुरा हो सम्मान भनेको शब्दले, विचारले हुन्छ। र यो नेपालमा नानी आइसकेको हुनाले एउटा उन्नति प्रगति गरेको सुन्दाखेरि राम्रो रहोस्, उन्नति प्रगति दिन दुगुना रात चौगुना जतिखेर पनि बढिरहोस् भन्ने उद्देश्यको लागि नानीलाई चाहिँ एउटा यो एउटा उठ्दाखेरि राम्रो हुन्थ्यो।
उता पनि हेर।
धेरै धेरै धन्यवाद।